युट्युब सुरु गर्नुभन्दा अगाडि केही समय अगाडि मेरो आमा बित्नुभयो। अनि त्यसपछि 4 महिनापछि बुवा बित्नुभयो। लगातै फेरि 1 महिनापछि नै मेरो श्रीमान पनि बित्नुभयो। अनि त्यो कारणले गर्दाखेरि पनि मेरो बाबुले मन भुल्याउनको लागि पनि हो कि जस्तो नि लाग्थ्यो। मेरो अनुहारमा खुसी कहिल्यै देख्न पाउँदैन थियो बाबुले। अनि त्यही भएर नि भिडियो बनाएर पो भुल्याउन खोजे हो कि जस्तो नि लाग्थ्यो। अनि भिडियो बनाउनुभन्दा अगाडि त्यस्तो भयो। अनि त्यही कारणले गर्दाखेरि फेरि पनि हामीले युट्युब सुरु गरेको हौँ। त्यति बेला लकडाउन थियो, बाबुको काम पनि थिएन, ट्रेकिङ गाइड गर्थ्यो बाबुले। अब त्यो काम चलेन, काम भएन, अब जान पाएन, कमाउने बाटो नि भएन। अनि त्यस कारणले गर्दाखेरि अब मम्मी भिडियो बनाउने, युट्युब बनाउने, तपाईँको युट्युब बनाउँछु म, भिडियो बनाउने, खाना बनाउनु है तपाईँ खाना बनाउनु सिपालु हुनुहुन्छ भनेर भनेको थियो। अनि हुन्छ म खाना त बनाइहाल्छु नि, भिडियो बनाए नि बनाउँछु, नबनाए नि बनाइहाल्छु नि, खाना पर्छ, खाना बनाइहाल्छु नि भनेर भने मैले। अनि अब के गर्ने मम्मी भिडियो बनाउने त भनेर भने बाबुले। अनि त्यही दिन फेरि माछा बेच्न नि लिएर आयो एउटा मान्छेले। अनि माछा र ढिँडो पकाएर खाऊँ न त मम्मी भनेर भन्ने बाबुले। अनि हुन्छ खाऊँ, के अरे त्यसो भए म पकाउँछु नि त भनेर भने। अनि बाबुले क्यामेरा लिएर गएर भिडियो खिच्न थाल्यो। अनि अब भिडियो खिच्न त थाल्यो, किन थाल्यो अब त्यत्तिकै थाहा उ गऱ्यो होला, भिडियो खिच्न होला राख्ने होला भन्ने भयो नि त। युट्युब बनाउने भन्ने कुरो त थियो पहिल्यैदेखि। अनि अब कसरी बनाउने, के बनाउने, के गर्ने हो यो भन्ने थाहा थिएन, युट्युब भनेको के हो चाहिँ थाहा थिएन। अनि पछि भिडियो हाल्यो। अनि हालेपछि 8-9 वटा भिडियो भइसकेपछि अनि मम्मी के अरे सब्सक्राइब पनि आयो, के अरे भ्युज पनि आयो, के भन्नु के अरे कमेन्टहरू नि आयो, भिडियो चल्न थाल्यो हाम्रो भने बाबुले। अनि त्यसबाटै अलि राम्रो हुँदै गयो। म माइतको नि कान्छी छोरी हो, अनि त्यही भएर मेरो नामै कान्छी थियो, कान्छी राख्नु भएको थियो। अनि त्यसपछि अब युट्युब च्यानलमा नि के नाम राख्ने भन्दाखेरि अब कान्छी किचन राख्ने भनेर हामी आमा छोरा सल्लाह भयो। अनि त्यही भएर हामीले कान्छी किचन नाम राखेको हो। युट्युब भनेको मलाई चाहिँ थाहा थिएन, बाबुलाई थाहा थियो। अनि बाबुले भनेको थियो अब खाना बनाएर हाल्ने, अनि त्यसबाट मम्मी के अरे युट्युबमा हालेपछि पैसा पनि आउँछ अरे, अलिअलि कमाइ पनि हुन्छ अरे भनेर भनेको थियो बाबुले। बाबुले भनेको कुरालाई काट्न नसकिकन गरौँ न त भनेर अघि सरिहालेको हो सर्न चाहिँ, तर क्यामेरा देख्दा डर लाग्यो मात्रै हो। पहिला पहिला त त्यो फरकै हुन्थ्यो, अब क्यामेरा अगाडि हुन्थ्यो, गाह्रै हुन्थ्यो। अब पछि पछि चाहिँ सजिलै हुन्छ, बाबु आफ्नै छोरा हो, अनि त्यही अब छोराले खिच्या त हो नि भन्ने हुन्छ, अनि सजिलै त्यति अब गाह्रो हुँदैन अहिले चाहिँ। पहिला पहिला त गाह्रो हुन्थ्यो। कोही कोही कुराहरू त बाबुले नि उयो गरेको हुन्छ, बाबुले नि यसरी गर्ने मम्मी यसरी भनेर हामी आमा छोराको हुन्छ सरसल्लाह हुन्छ नि त, यसरी यसरी बनाउनुपर्छ। कोही थप मसलाहरू नि राखेको पनि हुन्छ बाबुले, यो पनि राख्नुपर्छ भन्ने नि हुन्छ, कोही मैले थप मसला हुन्छ। अब भनौँ त्यस्तै अब बाबुले नि पस्किनलाई यसरी पस्किनुपर्छ है मम्मी भन्थ्यो कहिले कहिले, त्यही भएर नि जानेको होला। म त्यति धेरै नबोल्ने थिइनँ, अनि त्यही भएर नि अब बाबुले नि अब साइलेन्ट भिडियो राख्ने होला भनेर भन्ने कुरो नि भयो। फेरि बोल्ने मान्छे नि हुने थिएन, अरूसित बात गर्ने कुरो नि हुन्थेन। अब यो हाल्ने यो हाल्ने यो हाल्ने भनेर भनिरहँदाखेरि अब मान्छेलाई हेर्नेलाई नि अलिकता धेरै बोल्दा नि कसैलाई त झ्याउ लाग्छ नि त। अनि त्यही भएर नि म एकदम साइलेन्टमै बनाइरहन्छु भिडियो चाहिँ। अहिले त अब यस्तो रहेछ भनेर सबै थोक जानिसक्यो। अब ठाउँ ठाउँमा बोलाउन थाल्नुभयो, अब धेरै खुसी लाग्छ। अब म पनि अब केही न केहीसित घरमा खाना बनाएर आफू खाइन्थ्यो, केही गर्न सकिएको थिएन। गर्न सकेको थिएन भन्दा गर्न सकेको थियो, त्यही खानै बनाएर त्यसलाई प्रयोग गर्न सकेको थिएन। अनि अब अहिले चाहिँ प्रयोग भए सबैले देख्नु भएको छ, खुसी लाग्छ। सबैजनाले चिन्नुहुन्छ, कतै गए बेला नि ओहो कान्छी दिदी, कान्छी आमा भन्नुहुन्छ, धेरै खुसी लाग्छ।
हामी अब गाउँमा बसेको मान्छे, गाउँमा छरछिमेकी हुनुहुन्छ, देवरहरू हुनुहुन्छ वरिपरि नै। अब गाउँमा वरिपरि छन् धेरै घरहरू नै हुनुहुन्छ नि त। अनि त्यहाँ भिडियो बनाइसकेपछि के बन्ने कसो बन्ने भन्ने उनीहरूलाई पनि एउटा आशा हुन्छ नि त। अनि त्यही भएर हामी खाना बनाएर खान्छौँ, बाँड्छौँ अथवा त्यहीँ बोलाएर नि खुवाउँछौँ। हामीले भिडियोमा खर्च गरिरहेको पैसा चाहिँ हामीले युट्युबबाटै कमाउँछौँ। जस्तै अब चाहिने सामग्रीहरू सबै थोक किन्नलाई खसीहरू, मासु छुट्टै मासु किन्न पर्दा, खसी किन्न पर्दा चाहिँ त्यही युट्युबबाटै आएको पैसाले चलाइरहन्छौँ। हेर्ने मान्छेले पनि कहिले अब एउटै चुलोमा मात्रै मन पराउनु हुन्न नि त, कहिले कता कहिले कता, कतै केही अब हरियाली हुन्छ, आफ्नो बारी हुन्छ, खेत हुन्छ, अनि त्यसमै गएर बनाऊ, त्यतै गएर बनाऊ। अब गोठालाहरू गएका हुन्छन्, खुसी हुन्छन्, त्यहाँ उनीहरूलाई नि खुवाउन पाएदेखि अब बनाइसकेपछि त्यो खुवाइन्छ नि, अब बासी राख्ने कुरो नि भएन। अनि त्यही भएर हामी कहिले कता जान्छौँ कहिले कता जान्छौँ। वन जङ्गल मन पराउँछन् कसैले, कसैले खोलामा पानी बगिरहेको मन पराउनुहुन्छ, अब कसैले अब त्यस्तै ठाउँ मन पराउनुहुन्छ। अब चुलोमा मात्रै कति हेर्ने भन्ने नि हुन्छ होला भन्ने हिसाबले नि हामी बाहिर बाहिर पनि गइन्छ। अब पहिलाको भन्दा त अहिले त धेरै नै फरक छ। अब योभन्दा नि राम्रो होस्, देश विदेशमा हुने दाजुभाइ दिदीबहिनी सबैजनाहरूले हेरिदिउन्, अब सकेसम्म अर्ग्यानिकै खाना खाउन्। अब त्यो त सबैलाई पुग्दैन पनि, गर्न नि सकिँदैन। हामी त बारीकै खाना, अब तरकारीहरू बारीमै बनाउँछौँ, बारीकै टिपेर पकाउँछौँ। अब त्यो सबैले गर्न त सक्नुहुन्न, तैपनि अब केही न केही चाहिँ राम्रै चिज खाएर राम्रै गरून् भन्ने चाहिँ छ। मैले भिडियो देखेर एकजना विदेशी एकदम खुसी भएर नेपाल आउनुभएको बेलामा मेरो बाबुसँग कन्ट्याक्ट गरेर अनि आउनुभयो। आएपछि अब मसित बसेर नि एकदम खुसी हुनुभयो। खुसी भएर अब हामीले खसी बनाउन लागिरहेको थियौँ। गाउँघरको दिदीबहिनीहरूलाई सबैलाई बोलाएर, दाजुभाइहरूलाई पनि बोलाएर अनि हामीले खड्करामा मासु पकाउने सुरु गऱ्यौँ, बारीको पाटामा लगेर। अनि विदेशी नै आइपुग्नु भयो। विदेशी आएपछि एकदम खुसी हुनुभयो। खड्करामा मासु पकाएको देखेर एकदम विदेशी खुसी हुनुभयो, के हो भनेर खड्करो उचाल्दै हेर्दै पनि गर्नुभयो। अनि ओहो यत्रोजना मान्छे रहेछ भनेर एकदम खुसी हुनुभयो, खुसी भएर जानुभयो। धेरै जस्तो मान्छेहरूले हामीले कान्छीले बनाएको खान पाइएन, चाख्न पाइएन, कस्तो होला के होला भन्ने कुरा गर्नुहुन्छ। त्यसको लागि चाहिँ हामी बिस्तारै बिस्तारै, अहिले भन्न सकिँदैन, अलि बिस्तारै अब होमस्टे बनाउँदैछौँ। अनि त्यसलाई त्यसको व्यवस्था भएपछि चाहिँ हामी बोलाउने छौँ सबैजनालाई। सबैजनालाई भन्दा एकैचोटि होइन, पालै पालो। आफ्नो चाहिँ सिपलाई अघि बढाउनु पर्छ र त्यसलाई केही सदुपयोग गर्नै पर्छ। अहिलेको जमानामा अब फेसबुक छ, के अरे युट्युब छ, टिकटक छ, सबैमा अब यस्तो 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 कुराहरू नयाँ नयाँ कुराहरू आइरहेको छ। त्यसमा केही फोटो खिचेर हाल्नुहोस्, अनि त्योबाट नि केही हुनसक्छ भन्न चाहन्छु म चाहिँ।